हेलो एभ्रिवान, सेवा नमस्ते। म तपाईहरुलाई आजको काम देखाउन लागिरहेको छु। आज चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम रहेको छ, जसमा हामी चाहिँ ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षणको लागि खटिएका छौँ। यहाँ चाहिँ सुरक्षाकर्मी अनि स्वास्थ्यकर्मी साथै थुप्रै फाँटहरूबाट भेला भएर सबैजना मिलेर यस कार्यक्रमलाई सहज गर्नुपर्ने हुन्छ। हेर्दै जानुहोला। अहिले चाहिँ बिहानको 8 बजेको छ। अहिलेसम्म चाहिँ त्यति धेरै भिडभाड भएको छैन। फोटोकपी गर्दै हुनुहुन्छ।
चाहिँ सिडिओ कार्यालय यो राष्ट्रिय परिचय पत्र दर्ता गर्ने कुरा पनि तपाईँले जिल्लासम्म पुगेर दर्ता गर्नु पर्थ्यो। त्यो चाहिँ वडामै तपाईँको कसैको छुटेको छ भने दर्ता गर्ने हिसाबले हरेक वडामा हामी सामाजिक सुरक्षा भत्ता वितरण सँगसँगै आइराखेका छौँ। अब यो चाहिँ विभिन्न खालको पछिल्लो समय सामाजिक सञ्जालतिर पनि आइरहेको छ। केही चाहिँ मान्छेहरूले तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ वडा वडामा लानु भनेको चाहिँ यो चाहिँ सरकारको लागि व्ययभार हो भनेर यो चाहिँ खालको नाटक हो भन्ने हिसाबले विभिन्न खालको प्रचार गर्ने प्रयास गरिराखेको छ। अब यो चाहिँ हजुरहरूले आफैले बुझ्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ भरतपुर जाँदा अथवा चाहिँ बैकुण्ठ जाँदाको शास्ति है कस्तो थियो हिजो र आज चाहिँ अब वडा कार्यालयमा भत्ता वितरण ल्याउँदै गर्दाखेरि कस्तो चाहिँ भएको छ, तपाईँहरूले आफैले महसुस गरिराख्नु। मैले धेरै भूमिका नलामिकन हाम्रो समय पनि भड्किसकेको छ। हाम्रो यस रामपसराई गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष श्री राम थापा मगरज्यूलाई यो सामाजिक सुरक्षा भत्ता वितरण, स्वास्थ्य शिविर, के स्वास्थ्य परीक्षण, त्यस पछाडि हाम्रो राष्ट्रिय परिचय पत्र दर्ता गर्ने यो शिविरमा आफ्नो भनाइ राख्दै कार्यक्रमलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
धन्यवाद हाम्रो सुशील भाइलाई। यस रामपसराई गाउँपालिका वडा नम्बर 3 का हाम्रो जनप्रतिनिधि साथीहरू, त्यसै गरी यहाँलाई सहयोग गर्नु आउनुहुने हाम्रो रामपसराई गाउँपालिकाको कर्मचारी मित्रहरू, त्यसै गरी तपाईँहरूलाई प्रत्येक चौमासिकमा भत्ता वितरण गर्नको लागि सहजीकरण गर्नुहुने एनआइसी एसिया ब्याङ्कका कर्मचारीहरू, त्यसै गरी प्रत्येक पटक नै तपाईँहरूलाई स्वास्थ्य शिविर सञ्चालन गर्नुहुने हाम्रा स्वास्थ्यकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नमस्कार टक्राउन चाहन्छु। हामीले चाहिँ के हो भने असारमा भत्ता लगाएको र त्यसपछि हाम्रो मौसमको कारणले, बाटोको कारणले, त्यसै गरी हाम्रो ब्याङ्कको कर्मचारीको अभावले गर्दाखेरि हामीले समयमा भत्ता वितरण गर्न सकेनौँ। र त्यसपछि हाम्रो गाउँपालिकाको पहलमा उहाँ आफै धरान गएर त्यहाँको म्यानेजरसँग कुरा गरेर सामाजिक सुरक्षा भत्ता चाहिँ समयमै कर्मचारी पठाएर वितरण गर्नुपर्छ भनेर आग्रह गरेपछि मात्रै ब्याङ्कको म्यानेजरहरूले यहाँ कर्मचारी पठाइदिएर आज यो सामाजिक सुरक्षा भत्ता वितरण गर्न सम्भव भएको छ। र दोस्रो कुरो, तपाईँ सामाजिक सुरक्षा भत्ता लिइराख्दाखेरि अहिले नेपाल सरकारले नै राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। यहाँहरूलाई जानकारी छ, 90 वर्षभन्दा माथि र अशक्त असहाय र बालबालिकाको हकमा चाहिँ यो सामाजिक सुरक्षा भत्ता लागू गरेको छैन। तर पनि 70 वर्षभन्दा माथिको उमेर भनेको वृद्ध अवस्थै हो। त्यस कारणले उहाँहरूलाई को जसको राष्ट्रिय परिचय पत्र छैन उहाँहरू जिल्ला प्रशासन कार्यालय भोजपुरमै गएर बनाउनु पर्ने एउटा बाध्यता थियो, जसले गर्दाखेरि तपाईँले दुःख त पाउनुहुन्थ्यो, तपाईँको खर्च पनि त्यतिकै बढ्थ्यो। त्यसलाई मध्यनजर गरेर हाम्रो रामपसराई गाउँपालिकाको अध्यक्षज्यू बारम्बार सिडिओ साहेबसँग कुरा गरिराख्नुभयो। कुरा गर्दाखेरि उहाँहरूको कर्मचारीहरूको अलिकति तालमेल मिलाउनु नसकेर र यो कर्मचारी अन्यत्र पनि यस्तै आमा बुवाहरूको राष्ट्रिय परिचय पत्र छुट भएको ठाउँमा भएको हुनाले अन्त जानुभएको हुनाले अलिक समय मिलाउन सक्नु भएन। र हामीले अगाडि नै यो राष्ट्रिय परिचय पत्र बनाउने कि भनेर हामीले सोचेको थियौँ, त्यो सम्भव भएन। तर फेरि पनि हाम्रो अध्यक्षज्यू यहीँ आउनु भएको थियो एउटा कार्यक्रममा, अनि हामीले यहीँ नै उहाँलाई यस्तो यस्तो समस्या छ, यो समस्या त धेरै छ, त्यसले गर्दा राष्ट्रिय परिचय पत्र नभए नवितरण हुँदैन, यसको लागि त केही गर्नु पर्यो भनेपछि उहाँले यहीँ नै हाम्रै बुझेको बरपिपलमा बसेर सिडिओ साहबले फोन गरेर यस्तो यस्तो कार्यक्रम छ, हजुर सहयोग गर्नु पऱ्यो भनेपछि उहाँकै आग्रहमा उहाँकै पहलमा चाहिँ आज यो भत्ता शिविर सँगसँगै हामीले राष्ट्रिय परिचय पत्र बनाउने पनि शिविर ल्याएका छौँ। जसले गर्दा मलाई लाग्छ यहाँ जो जो छुटेको हुनुहुन्छ उहाँले धेरै नै सहुलियत हुनेछ, फाइदा हुनेछ भन्ने अपेक्षा राखेको छु। र यहाँहरू टाढो जाँदाखेरि तपाईँहरू दिनभरि नै काम गर्थ्यो, खर्च पनि त्यतिकै हुन्थ्यो। त्यसलाई पनि मध्यनजर गरेर हामीले भरिसक सम्भव भएसम्म यहीँ नै स्थानीय सरकारले स्थानीय ठाउँबाटै सेवा सुविधा दिइरहेका छौँ। र आगामी दिनमा पनि हामीले यो आफ्नो दैनिक अर्थात् सेड्युलमा रहेको यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्य चाहिँ निरन्तर नै हुनेछ भन्ने जानकारी गराउँदै यहाँहरू धैर्यका साथ बसिदिनु होला र आफ्नो पालो आएपछि आफ्नो सामाजिक सुरक्षा भत्ता लिएर जानु होला भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
पहिलो भत्ता वितरण व्यक्ति, पहिलो स्वास्थ्य परीक्षण व्यक्ति।
शोभा गिरी सर।
शोभा गिरी।
हजुर।
कति वर्ष उमेर पनि भन्नु?
53।
25 सालको होइन?
हजुर हजुर।
57।
57को, 57, हो त, 57, 57 वर्ष। 53को भन्नु। बस्नु है अङ्कल।
ठिकै छ।
कति हो?
ठिकै छ।
औषधि तिर्दिनु भनेको।
120 लिनु। अलिक टाउको दुख्ने हो।
नाम भन्नु।
मनमा। हजुर।
मनमाया के भन्नुभयो?
मनमाया त।
उमेर?
उमेर त 40।
भाइ र म बढी भएको दिन्छु।
टाउको चाहिँ फेरि दुखेको दुखेको।
आफ्नै भाइ।
मात्रै टाउको दुख्दैन नि धेरै।
भला भाइ, भला भाइ। प्रेसर हाई लो चाहिँ के छ मेरो?
ठिकै छ, हाई लो छैन।
म पनि।
मेरो टाउको दुखेको।
आज चाहिँ अस्ति अघिल्लो पटक जसरी एकैचोटि भिडभाड हुने गरी चाहिँ भेला भइरहनु भएको छैन। अस्तिको पटक चाहिँ एकदमै धेरै भिडभाड भएको थियो। आज चाहिँ त्यति धेरै भिडभाड गर्नु भएको छैन। अब एकछिनमा फेरि के होला होइन, र अहिलेसम्म चाहिँ त्यति धेरै भिडभाड भएको छैन। यसरी आफै हिँडडुल गर्न नसक्ने आमा बुवाहरूलाई चाहिँ यसरी बोकेर ल्याउनु भएको हुन्छ। अनि कतिपयहरूले चाहिँ गाडीमा ल्याउनु भएको हुन्छ। आजको काम चाहिँ सकिँदै आएको छ। मान्छेको भिडभाड पनि कम हुँदै आएको छ। खास गरी चाहिँ 8 बजेदेखि 2 बजेसम्म भनिएको हुन्छ, तर आज 4 बजिसक्यो।